मिस रत्नमाई 2019मा आउनुभएको छ है, जित्नकै लागि आउनुभएको छ होला, तयारी के कस्तो छ?
क्याट्रो भयो, डान्सिङ, मोडलिङ पोज।
मानुस तपाईँ मिस रत्तमाई बन्नुभयो है, के छ तपाईँले यो समाजलाई, यो ठाउँलाई के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ?
जस्तै अब यस्तै जानुपर्छ, यस्तो ठाउँमा यस्तै राम्ररी उ गर्नुपर्छ भनेर अलिकति सल्लाह दिन चाहन्छु।
हो, एकदमै। हजुर हजुर,
है, अलिकति कन्फिडेन्स बिल्डअप गर्नुपर्छ। एकदमै राम्रो छ। अलिकति तपाईँलाई आँखामा हेर्न समस्या भयो, मेरो आँखा नराम्रो छ, तल तल हेर्दै हुनुहुन्छ, के छ भने म हामी पनि हेर्थ्यौँ है।
होइन।
अलिकति होइन कन्फिडेन्स बिल्डअप गर्नु। हामी तपाईँको साथी जस्तै हो, हामी फ्यामिली हो एउटा। तपाईँ हाम्रो मिस रत्नमाईमा आइसकेपछि हामी त एउटा फ्यामिली हो होइन।
एकदमै।
टिप्स त होइन, त्यही पनि नडराउनु साथीसँग होइन। हामी र तपाईँ मिलेरै यो मिस रत्नमाई 2019 एउटा सक्सेस बनाउने हो है। तपाईँ चाहिँ अब के गर्नुहोस् भने घरमा गएर है ऐनामा हेर्दै बोल्दा प्र्याक्टिस गर्ने होइन, आफ्नो अब के भन्छ कन्फिडेन्स अझै बुस्ट गर्ने है। एकदम राम्रो छ तपाईँको बोली, राम्रो छ, तर अलिकति नर्भस हुनु भएर फर्स्ट टाइम भएर होइन, अब हाम्रो पनि फर्स्ट टाइम हो।
यो कुरा सुनेर चाहिँ यो ग्रामीण क्षेत्रमा है, जस्तो मिस रत्नमाई भइसकेपछि चाहिँ के छ तपाईँको उद्देश्य? यस्तो गर्छु यो समाजको लागि एउटा कन्ट्रिब्युसन होइन, के छ?
मेरो अब मलाई निकै राम्रो लाग्यो। हामी टिनेजरको लागि चाहिँ यो धेरै नै ठुलो अपर्च्युनिटी हो। सो यस्तो कन्टेक्स्टहरूलाई बढाउँदै जाने र कम्युनिटीलाई बेटर बनाउँदै जाने चाहिँ।
एउटा क्वेसन सोध्छु मैले, त्यसमा अलिकति एउटा टपिक दिन्छु तपाईँलाई होइन, त्यसमा अलिकति तिन चार लाइन आफ्नो भावनाहरू राखिदिनुहोस् न है।
ब्युटी पेजेन्ट भनेको चाहिँ हाम्रो एउटा प्रेजेन्टेसन देखाउने एउटा बाटो हो। Beauty pageant is not about like beautiful face. Beauty pageant is like we have to show our hard working and presentation and show our good.